किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म डाक्टर शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, telephone, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका जिज्ञासा अनि समस्याहरूलाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गर्दछौँ। कार्यक्रम किसान प्रश्न मञ्च हरेक साताको मंगलबार साँझ 6:40 नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ राष्ट्रिय पशु आहारा तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाकी पशु विकास अधिकृत डाक्टर अञ्जली नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आजको कार्यक्रममा पहिलो प्रश्नको रूपमा दोलखा चरीकोट 4बाट दिनेश अर्यालले नेपाली परिवेशमा एउटा गाई वा भैँसीलाई कति र कस्तो आहारा चाहिन्छ भनी जिज्ञासा गर्नुभएको छ।
पशु आहारा भनेको चाहिँ पशुपालनको महत्त्वपूर्ण अंश हो। यसले चाहिँ पशुपालनको 70% चाहिँ स्थान ओगटेको हुन्छ। त्यही भएर पशु आहारामा चाहिँ हामीले निकै नै ध्यान पुर्याउनु पर्ने हुन्छ। पशुलाई जहिले पनि हामीले सन्तुलित आहारा खुवाउनु पर्ने हुन्छ। यदि आहारामा चाहिँ केही कमी अथवा बढी हुन गयो भने चाहिँ त्यसले गर्दा पशु बिरामी पर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई ऊ बिरामी परेपछि उसलाई औषधि उपचार भेटनेको खर्च लाग्छ, त्यसले चाहिँ हाम्रो लागत बढ्न जान्छ। त्यही भएर हामीले आहारामा चाहिँ निकै नै ध्यान पुर्याउनु पर्ने हुन्छ हैन। अब कति र के खुवाउने भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सामान्यतया हामीले एउटा वयस्क गाईलाई चाहिँ उसको शारीरिक तौलको 2.5% चाहिँ सुक्खा पदार्थ दिनुपर्ने हुन्छ एक दिनमा। यसलाई चाहिँ हामीले खुराक भनेर भन्दछौँ होइन। 24 घन्टाको अवधिमा हामीले कति दाना अथवा आहारा दिन्छौँ त्यो चाहिँ उसको खुराक हुन्छ। अब त्यसै गरी भैँसीलाई चाहिँ हामीले उसको शारीरिक तौलको 3 देखि 3.5% चाहिँ सुक्खा पदार्थ दिनुपर्ने हुन्छ। अब उदाहरणको लागि हामीले के लिन सक्छौँ भन्दा एउटा 400 किलोको वयस्क गाई छ भने उसको 2.5% हिसाबले उसलाई 10 किलो चाहिँ हामीले सुक्खा पदार्थ दिनुपर्ने हुन्छ। अब यो 10 किलोमा के के खुवाउने त भन्ने कुरा पनि उठ्न सक्छ। हामीले आफ्नो वरिपरि भएको मकै मात्र यदि दियौँ भने उसलाई उसको पौष्टिक आहार त पुग्दैन नि त। मकै अथवा पिना केही मात्रै दियौँ भने उसको पौष्टिक आहार पुग्दैन। त्यही कारणले गर्दा त्यो 10 किलो सुक्खा पदार्थमा चाहिँ हामीले एक तिहाई चाहिँ हामीले दाना दिनुपर्ने हुन्छ। एक तिहाई 10 किलोको एक तिहाई दाना भन्नाले चाहिँ 3.3 केजीसम्म हुन जान्छ। अब त्यो 3.3 केजीमा पनि त के दिने दानामा होइन, त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दा फेरि त्यो 3.3 केजीको एक तिहाई चाहिँ हामीले ऊर्जा प्रदान गर्ने स्रोतहरू दिन्छौँ। ऊर्जा प्रदान गर्ने स्रोतहरूमा चाहिँ मकै, गहुँ अनि जौ, जई जस्ता ऊर्जाका स्रोतहरू हुन्छन् भने बाँकी दुई तिहाई चाहिँ हामीले प्रोटिनका स्रोतहरू दिन्छौँ। प्रोटिनका स्रोतमा चाहिँ भटमास, बदाम, पिनाहरू हुनसक्छ अनि त्यो बाहेक दालको चोक्करहरू पनि हामीले दिन सकिन्छ होइन प्रोटिनको स्रोतको रूपमा। अब यो चाहिँ 10 किलोको एक तिहाई भाग भयो। अब बाँकी रह्यो दुई तिहाई। अब दुई तिहाई के दिने त भन्दा त्यसमा हामीले हरियो घाँस अनि सुक्खा घाँसहरू दिन सकिन्छ। अब यो पनि कति दिने भन्ने कुरा आउँछ। 10 किलोको दुई तिहाई भाग भनेको 6.6 किलो जति हुन जान्छ। त्यो 6.6 किलोमा चाहिँ हामीले हरियो घाँस एक तिहाई भाग दिन्छौँ। यो एक तिहाई भाग भनेको करिब 2.2 किलो जति हुन जान्छ। त्यो 2.2 किलो सुक्खा पदार्थ दिने हो भने त 2.2 किलो घाँस दिने त होइन। त्यही भएर 2.2 किलो सुक्खा पदार्थ दिनलाई हामीले 2.2 केजी घाँस दिएर मिल्दैन। कुनै पनि घाँसमा चाहिँ हरियो घाँसमा हामीले कुरा गर्नु पर्दाखेरि उसमा चाहिँ सामान्यतया 20 देखि 30% सुक्खा पदार्थ हुन सक्छ। त्यही भएर 2.2 किलो सुक्खा पदार्थ पूर्ति गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, करिब 8 देखि 10 किलो हरियो घाँस दिनुपर्ने हुन्छ है। अब यो 8 देखि 10 किलो हरियो घाँसमा पनि कुन चाहिँ घाँस दिने त भन्ने कुरा आउँछ। फेरि यसमा पनि कोसे र अकोसे गरी दुई थरीको घाँसहरू हुन्छ। यसको 8 देखि 10 किलोको दुई तिहाईमा चाहिँ हामीले अकोसे घाँस दिन्छौँ, भन्नुको मतलब नेपियर, मकै, मकै चरीहरू जस्तो घाँस दिन्छौँ भने एक तिहाई भाग चाहिँ हामीले कोसे घाँस दिन्छौँ, बर्सिम, लुसर्न, बोडीहरू हुनसक्छ। अब यो 6.6 किलोको 1/3 भाग हरियो घाँस भयो भने अब बाँकी रहेको 2/3 भन्नुको मतलब 4.4 किलो चाहिँ हामीले सुक्खा रेसादार पदार्थहरू, घाँसहरू भनौँ, दिनुपर्ने हुन्छ, जसमा चाहिँ पराल, छवाली अनि त्यसपछि ढोडहरू पर्न सक्छ। अब यो 4.4 किलो चाहिँ कसरी पुरा गर्ने त भन्दा यस्तो सुक्खा घाँसहरूमा चाहिँ करिब 90% सुक्खा पदार्थ हुन्छ। त्यही भएर 4.4 किलोग्राम हामीले पूर्ति गर्नको लागि चाहिँ यसलाई झन्डै 5 किलोसम्म हामीले यस्तो सुक्खा घाँसहरू दिन सक्छौँ। यसरी दानामा पनि प्रोटिन अनि ऊर्जाको स्रोतहरू र त्यस्तै हरियो घाँस, सुक्खा घाँसहरू मिलाएर चाहिँ हामीले दियौँ भने एउटा गाईलाई चाहिँ उसको आहारा पूर्ति हुन्छ।
अर्को जिज्ञासाको रूपमा अर्घाखाँची बडिनी 3 बाट नीलकण्ठ गौतमले गाई भैँसीको लागि स्थानीय कच्चा पदार्थ प्रयोग गरी दाना बनाउने विधि के होला र गाई भैँसीको दानामा ममफुली र सोयाबिन केकको सट्टा तोरीको पिना प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा राख्नुभएको छ।
हामीले दाना बनाउँदाखेरि चाहिँ ऊर्जाको स्रोत र प्रोटिनको स्रोत दुइटै पूर्ति गर्नुपर्ने हुन्छ, किनभने पशुको शरीरको लागि, पशु पंक्षी अथवा मानवकै शरीरको लागि पनि 6वटा पौष्टिक तत्त्व चाहिँ अति नै आवश्यक हुन्छ। त्यसमा पानी, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन्स र मिनरल्स पर्ने भयो। अब हामीले स्थानीय रूपमा घरमै दाना बनाउँदाखेरि चाहिँ पहिलो ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो वरिपरि के चाहिँ पाइन्छ त्यसलाई पहिला हामीले छनौट गर्नुपर्ने भयो। सबैभन्दा पहिला हामीले त्यसलाई छनौट गर्दाखेरि अब ऊर्जाको स्रोत र प्रोटिनको स्रोत भनेर छुट्याउँछौँ। ऊर्जाको स्रोतमा चाहिँ मकै, जौ, जई अनि ढुटो, चोकरहरू पर्न सक्यो भने प्रोटिनको स्रोतमा बदाम, भटमास, पिनाहरू अनि सिद्राको धुलो यस्ता चिजहरू पर्छन्। अनि हामीले अर्को भनेको चाहिँ खनिजहरू, त्यसमा खनिजहरू पनि थप्न सकिन्छ। खनिजहरूमा चाहिँ चुनढुङ्गाहरू प्रयोग गर्न सकियो, साथै नुन प्रयोग गर्नुपर्ने हुन्छ। नुनले चाहिँ दानालाई स्वादिलो पनि बनाउँछ भने त्यसमा भएको सोडियम र क्लोराइड जस्तो तत्त्व चाहिँ पशुको शरीरको लागि आवश्यक हुन्छ। अब कसरी दाना बनाउने भनेर भन्दाखेरि उदाहरणको लागि हामीले यदि 100 किलो दाना बनाउँदैछौँ भने 65देखि 70 किलोसम्म चाहिँ हामीले ऊर्जाको स्रोतहरू राख्न सक्छौँ, जसमा चाहिँ मकैहरू इत्यादि पर्छन् र 30देखि 35 किलो हामीले प्रोटिनका स्रोतहरू राख्न सक्छौँ। त्यसमा 2 किलो चाहिँ हामीले मिनरल्स, खनिजहरू र भिटामिन्सहरू यो चाहिँ हामीले भेटनेरीबाट किनेर पनि ल्याउन सक्यौँ, नत्र चुनढुङ्गाहरू मिसाउन सकियो। र त्यसमा 1 किलो चाहिँ नुन एड गर्नुपर्ने हुन्छ। नुन चाहिँ राम्रोसँग मिलाएर, समान रूपमा मिलाएर हामीले पशुलाई खुवाउन सक्छौँ। मुङफली र सोयाबिन केकको सट्टा चाहिँ तोरीको पिना प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको छ। हामीले सामान्यतया हेर्दाखेरि मुङफली, सोयाबिन र तोरीको पिना तिनटै चाहिँ प्रोटिनका स्रोतहरू हुन्। मैले अघि नै भनिरहेको छु, यो सब तिनटै प्रोटिनका स्रोत हुन्। त्यही पनि हामीले तोरीको पिनालाई चाहिँ ठ्याक्कै यसको सट्टा नै प्रयोग गर्ने भन्ने चाहिँ हुँदैन है। किनभनेदेखि तोरीको पिना हामीले प्रयोग गर्दाखेरि नै हामीलाई थाहा छ त्यसको चाहिँ एउटा गन्ध हुन्छ, जुन गन्ध चाहिँ पशुवस्तुले खासै मन पराउँदैन, त्यो एउटा कारण हुन सक्यो। त्यो बाहेक के हुन्छ भन्दा प्रोटिनकै स्रोत भए तापनि तोरीको पिनामा चाहिँ अलिकति कम प्रोटिन हुन्छ, यसमा चाहिँ 30देखि 35% मात्र प्रोटिन हुन्छ भने बदाम र सोयाबिनमा चाहिँ अलिकति धेरै 40देखि 45% चाहिँ प्रोटिन हुन्छ। त्यही कारणले गर्दा प्रोटिनकै मात्रा पनि त यसले पुर्याउन सक्दैन। यसबाहेक तोरीको पिना सोयाबिन र बदामको केकको तुलनामा कम पाच्य हुने हुँदा पशुलाई पचाउन पनि गाह्रो हुन्छ। अनि त्यसपछि यसमा चाहिँ अलिकति बढी फाइबर पनि हुन्छ होइन, त्यही कारणले गर्दा पनि यो पचाउन गाह्रो हुने भयो। तोरीको पिनामा चाहिँ एउटा विकारक तत्त्व हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ धेरै मात्रामा खुवाइएमा पशुवस्तुलाई चाहिँ थाइरोइड नामक रोग पनि लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि हामीले तोरीको पिनालाई ठ्याक्कै सट्टामा चाहिँ गर्न मिल्दैन। उदाहरणका लागि हामीले 100 किलो दाना बनाउँदाखेरि 30देखि 35 किलोसम्म प्रोटिनयुक्त स्रोत राख्नुपर्छ भनेर भनेको थिएँ मैले। त्यसमा चाहिँ हामीले अधिकतम 20 केजीसम्म चाहिँ तोरीको पिना राख्न सक्छौँ। त्यो बाहेक चाहिँ प्रोटिनको अरू स्रोतबाट पूर्ति गर्नुपर्ने हुन्छ।
त्यसैगरी अर्को प्रश्नको रूपमा लक्ष्मी छेत्रीले स्याङ्जा पुतली बजार 6 बाट गाउँघरको वातावरणमा होलस्टेन फ्रिजन जातको गाई पाल्न सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा राख्नुभएको छ।
होल्स्टेन फ्रिजियन भनेको चाहिँ हाम्रो स्थानीय जात होइन, यो चाहिँ विदेशी नस्ल हो होइन। यसको उत्पत्ति भनेको चाहिँ हल्यान्ड भन्ने देशमा भएको हो। हल्यान्डको चाहिँ न्यूनतम तापक्रम पनि 15देखि 20 डिग्री सेल्सियस हुन्छ। त्यही कारणले गर्दाखेरि प्योर होल्स्टेन फ्रिजियन भन्ने जातको गाईलाई चाहिँ हामीले नेपालको तराई बेल्टमा चाहिँ पाल्नु उपयुक्त देखिँदैन, तर पहाडी भेगमा चाहिँ यो पाल्न सकिन्छ, तर यसका अरू कुराहरू पनि हुन्छन् हैन। अब सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हामीले दुधमा फ्याट हेरिन्छ। होल्स्टन फ्रिजियन चाहिँ ठुलो शारीरिक तौल पनि भएको अनि धेरै दुध दिने गाई हो भनेर त हामीलाई थाहा छ, तर यसको चाहिँ फ्याट पर्सेन्ट एकदमै कम हुन्छ। त्यही कारणले गर्दा हामीले गाई चाहिँ धेरै दुधको लागि पालिन्छ कि फ्याटको लागि पालिन्छ त्यसमा पनि भर पर्ने भयो एउटा। अनि अर्को भनेको चाहिँ अब यो विदेशी नस्ल भएको कारणले गर्दाखेरि हाम्रो स्थानीय जातको गाईहरू जस्तो हाम्रो वातावरणमा सजिलै घुलमिल हुन सक्दैन नि त, त्यही कारणले गर्दा चाहिँ यसको रोग प्रतिरोधात्मक क्षमता पनि अलिकति कम हुन जान्छ है। अनि शारीरिक तौल ठुलो, दुध पनि बढी दिने भएको कारणले गर्दाखेरि चाहिँ यसको खुराक पनि हामीले पुर्याउन अलिक गाह्रै हुन्छ। यसलाई चाहिँ हाम्रो स्थानीय जातको गाईसँग यदि हामीले बाली लगायौँ भने होल्स्टेन फ्रिजियनको वर्णसङ्कर उत्पादन गर्न सक्छौँ। त्यो चाहिँ प्योर होल्स्टेन फ्रिजियनको तुलनामा अलिकति रोग प्रतिरोधात्मक क्षमता पनि त्यसमा बढी हुन्छ र हाम्रो वातावरणमा पनि त्यो सजिलै घुलमिल हुन सक्छ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ यसरी वर्णसङ्कर होल्स्टेन फ्रिजियनलाई चाहिँ पाल्नु उपयुक्त हुन्छ प्योरको तुलनामा।
त्यसैगरी अर्को प्रश्नको रूपमा यदुकुमार वनले सोलुखुम्बु दुधकोशी 5बाट परालबाट बनाएको भुस दुधालु भैँसी गाईलाई कति खुवाउने र गहुँ, कोदो र धानको परालबाट कसरी गाई भैँसीका लागि पौष्टिक आहार बनाउने भनी जिज्ञासा राख्नु भएको छ।
पराल मात्र खुवाएर चाहिँ हामीले पशुवस्तुको आहार खुराक कहिले पनि पौष्टिक बनाउन चाहिँ सकिँदैन। पराल चाहिँ 50% पनि पाच्य नहुने हुँदा यसबाट चाहिँ पशुवस्तुले पौष्टिक आहार चाहिँ लिन सक्दैन। अब दुधालु भैँसीलाई चाहिँ कति खुवाउने भन्ने प्रश्न गर्नुभयो। अघि मैले उदाहरणमा 400 किलोको गाईलाई 4.4 किलो चाहिँ सुक्खा रेसादार पदार्थहरू दिनुपर्छ, घाँस दिनुपर्छ भन्ने कुरा गरेको थिएँ नि त। त्यसमा चाहिँ 4.4 किलो सुक्खा पदार्थ पुर्याउनको निमित्त हामीले 5 केजीसम्म सुक्खा घाँसहरू दिनुपर्ने थियो। हो, त्यो 5 केजीमा चाहिँ यदि हामीले पराल दिनु छ भने दुधालु भैँसीलाई चाहिँ त्यो 5 किलोको जम्मा 25% मात्र दिन सकिन्छ। भन्नुको मतलब 1.25 किलोसम्म चाहिँ हामीले दुधालु गाईलाई दिन सकिन्छ। तर यदि बकेनो गाई भैँसीलाई दिनु छ भने चाहिँ हामीले 50% दिन सकियो। त्यो 5 किलोको भन्नुको मतलब 2.5 किलोसम्म चाहिँ हामीले दिन सकिन्छ। अब परालहरू मात्र प्रयोग गरेर चाहिँ कसरी पौष्टिक आहार बनाउने भन्ने प्रश्नमा चाहिँ अहिले पनि हामीले गाउँघरतिर के देख्छौँ भन्दा पराललाई चाहिँ सानो सानो टुक्रा बनाएर अथवा पानीमा भिजाएर खुवाइन्छ। यस्तो गर्दा अलिकति भए पनि यसमा बढ्छ, तर यसलाई चाहिँ हामीले अझ रासायनिक उपचार गऱ्यौँ भने चाहिँ यसको पौष्टिकता अझै बढाउन सकिन्छ है। त्यसको लागि चाहिँ हामीले युरिया ट्रिटमेन्ट गर्छौँ, युरिया उपचार गर्छौँ। युरिया उपचारमा चाहिँ उदाहरणका लागि हामीले 100 केजी पराललाई युरिया उपचार गर्नु छ भने के गर्न सकिन्छ, 4 किलो युरियालाई चाहिँ 60 देखि 70 लिटर पानीमा मजाले मिसाउने, मिसाइसकेपछि 100 किलो पराललाई चाहिँ हामीले मजाले फैलाउने हैन। अनि त्यसपछि समान रूपमा त्यो छर्ने, त्यो छरिसकेपछि मजाले त्यसलाई ढाकेर 4 देखि 6 हप्तासम्म राखिदिनुपर्छ। अनि जब हामीले पशुलाई 6 हप्ता भइसकेपछि पशुलाई खुवाउने बेलामा त्यसलाई निकाल्ने, अनि त्यसपछि छहारीमा लगेर एकछिन राखिदिने, 1 देखि 2 घन्टासम्म राखिदिनुपर्छ। यस्तो गर्दाखेरि चाहिँ त्यहाँ बनेको अमोनिया ग्यास जुन हुन्छ त्यो चाहिँ उडेर जान्छ। यदि अमोनिया ग्यास हुँदाहुँदै हामीले पशुवस्तुलाई यो खुवाइयो भने चाहिँ पशुवस्तुको पेट फुल्ने हैन, अनि त्यसपछि अपाच्य हुने सम्भावनाहरू हुन्छ। त्यही कारणले गर्दा छहारीमा राख्नु पनि एकदमै जरुरी छ। त्यति गरिसकेपछि चाहिँ हामीले यो पशुलाई खुवाउन सक्छौँ। अब पशुलाई खुवाउँदाखेरि पनि सिधै लगेर एकदमै धेरै खुवाउने गर्नु हुँदैन। यसलाई थोरै थोरै दानामा अथवा हरियो घाँसमा मिसाएर थोरै थोरै गर्दै यसको मात्रा बढाउँदै लानुपर्छ। धानको परालमा चाहिँ अक्जालेट नामक एउटा तत्त्व हुन्छ, जुन तत्त्वले गर्दाखेरि चाहिँ पशुले यसलाई पचाउन गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि पनि हामीले दुधालु गाई भैँसीलाई चाहिँ 25% मात्र दिन्छौँ। धानको परालको तुलनामा गहुँको पराल चाहिँ अलिकति भए पनि बढी पौष्टिक हुन्छ।
दाङ तुलसीपुर 9बाट रिमा थापाले घरमा बनाएको दाना कसरी भण्डार गर्ने र कति दिनसम्म गाई भैँसीलाई खुवाउन मिल्छ भनी जिज्ञासा गर्नुभएको छ।
विशेषतः घरमा बनाएको दाना चाहिँ हामीले धेरै मात्रामा बनाउनु हुँदैन, किनभने यसमा चाहिँ हामीले प्रिजर्भेटिभ प्रयोग गरेका हुँदैनौँ। हामीले घरेलु कच्चा पदार्थहरू प्रयोग गरेर दाना बनाएको कारणले गर्दाखेरि चाहिँ सर्वप्रथम कच्चा पदार्थको गुणस्तर कस्तो छ त्यो हेरेर मात्र दाना बनाउनु पर्ने हुन्छ र सकेसम्म दिनकै दाना बनाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ, नत्र भने पनि कम्तीमा पनि 3 दिनमा एकचोटि दाना बनाउँदा उपयुक्त हुन्छ। तर हामीले किनेर ल्याएको दाना छ भने चाहिँ उद्योगमै बनेको कारणले गर्दाखेरि चाहिँ त्यसमा प्रिजर्भेटिभहरू पनि हालेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ दाना अलिकति भए पनि धेरै दिनसम्म भण्डारण गर्न मिल्छ हैन। त्यस्तो दानालाई चाहिँ हामीले ओसिलो नभएको ठाउँमा फलेक ओछ्याएर अनि त्यो माथि दाना भण्डारण गर्न सक्छौँ। यदि ओसिलो ठाउँमा भण्डारण गरियो भने चाहिँ त्यहाँ ढुसी पलाउने सम्भावना हुन्छ, जुन ढुसी पशुवस्तुलाई खुवाइएमा चाहिँ उसलाई विभिन्न समस्याहरू देखिन सक्छ। सकेसम्म घरमै बनाइएको दाना छ भने त्यसलाई धेरै दिनसम्म चाहिँ भण्डारण नगर्दा नै उपयुक्त हुन्छ।
आजको कार्यक्रमको अन्तिम प्रश्नको रूपमा स्थानीय कुखुराका लागि दाना बनाउने सूत्र के होला भनी सिन्धुली 3 पाटन 6 बाट दुर्गालाल श्रेष्ठको जिज्ञासा छ।
खुल्ला रूपमा छोडेको कुखुराले चाहिँ के हुन्छ भन्दा उसले आफूलाई चाहिने आवश्यक तत्त्वहरू चाहिँ खोजेरै खान्छ। जस्तो हामीले कुखुराले किरा फट्याङ्ग्रा, फालिएको अन्नहरू, सागसब्जीहरू खाएको देख्छौँ होइन। खुल्ला रूपमा छोडेको कुखुराले त उसलाई चाहिने आवश्यकता पुरा गर्छ, तर हामीले यदि थुनेर पालेका छौँ भने चाहिँ उसलाई दानाबाटै सबै पौष्टिक आहार पुर्याउनु पर्ने हुन्छ नि त। त्यही कारणले गर्दाखेरि कुखुरालाई चाहिँ पशुवस्तुको तुलनामा अलिकति बढी प्रोटिन चाहिने हुन्छ अनि त्यही भएर प्रोटिनयुक्त खानेकुरा चाहिँ हामीले बनाउनु पर्छ। यसको लागि पनि ऊर्जाको स्रोत कुन हो, प्रोटिनको स्रोत कुन हो, त्यस्तै मिनरल्सहरू, खनिजहरू के के हालिन्छ अनि नुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ऊर्जाको स्रोतको रूपमा चाहिँ हामीले मकै, चोकर, ढुटो यस्ता प्रयोग गर्न सक्छौँ भने प्रोटिनको स्रोतमा चाहिँ हामीले पिनालाई अनि माछाको सिद्रा अनि त्यसपछि मासु र हाडको धुलोहरू प्रयोग गर्न सकिन्छ। खनिजको रूपमा चाहिँ हामीले चुनढुङ्गा अथवा हड्डीको धुलोहरू किन्न पाइन्छ, त्यो प्रयोग गर्न सकिन्छ। र नुनले चाहिँ दानालाई स्वादिलो बनाउँछ र यसमा भएको सोडियम र क्लोराइड आयन चाहिँ तत्त्वहरू चाहिँ पशुवस्तुको शरीरलाई र कुखुराको शरीरलाई पनि एकदमै जरुरी हुन्छ है। 50 किलो यदि दाना बनाउनु छ कुखुराको लागि भने 13 किलो मकै, 19 किलो पिना, 8 किलो चाहिँ चोकर अनि 7 किलो ढुटो अनि त्यसपछि 1.5 किलो माछाको सिद्रा, 1250 ग्राम चुनढुङ्गा र 250 ग्राम चाहिँ नुन हालेर यो सबैलाई एकदमै मसिनो धुलो बनाएर समान रूपमा मिसाई दाना बनाउन सक्छौँ। यसरी बनाएको दाना चाहिँ 22 देखि 25% प्रोटिन भएको हुन्छ। यसरी बनाएको दाना चाहिँ हामीले कुखुरालाई खुवायौँ भने उसको उत्पादन चाहिँ वृद्धि हुन्छ।
किसानहरूले राख्नुभएको समस्याहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 16 60 01 95000 र मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या अनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाहरूको समाधान लिएर पुनः उपस्थित हुने नै छौँ। हस्त, त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।